प्रश्न छ, भविष्यको लागि जे योजना बनाउँछु पूरा हुँदैन, के गर्ने होला? ग्रह दशा बिग्रिएर त यस्तो भएको होइन। सुन्दर प्रश्न छ। हामीलाई त्यस्तै लाग्छ, आफूले सोचेको कुरा पूरा भएन भने ग्रह दशा बिग्रिएर त्यस्तो भएको हो कि भन्ने लाग्छ। तर एउटा कुरा ख्याल गरौँ, ग्रह दशा बिग्रिने हो भने अहिले बिग्रिन्छ, यो क्षणको लागि, यतिखेरको लागि। भोलिको लागि आजै बिग्रँदैन। भोलिको लागि बिग्रिनु परे पनि भोलि बिग्रेला। त्यसकारण ग्रह दशालाई दोष नदेऊ। दुईटा कुरामा ध्यान पुर्याउन पायौँ भने राम्रो हुने सम्भावना छ। एउटा त योजना मात्रै होइन, सोच मात्रै होइन, कर्म पनि त त्यही अनुसारको हुनु पर्यो नि। मैले भविष्यको लागि जुन प्रकारको योजना बनाएँ, त्यो योजना पूरा गर्ने क्षमताको विकास गरेँ कि गरिनँ, यो महत्त्वपूर्ण कुरा हो। सोचेर मात्रै हुँदैन, विचार गरेर मात्रै हुँदैन, त्यसलाई मूर्त रूप दिने क्षमता पनि हुनुपर्छ र क्षमताको प्रयोग पनि हुनुपर्छ। कति मानिसहरू छन् योजना बनाउँछन्, क्षमता हुँदैन। कति मानिसहरू छन् योजना पनि बनाउँछन्, गर्ने क्षमता पनि छ, तर गर्दैनन्, कामै गर्दैनन्। तिनीहरू पनि पछाडि पर्छन्। एउटा त योजना बनाउने र योजना बनाउनको लागि के के चाहिन्छ त, त्यसको तयारी गर्ने, सामग्री जुटाउने। खाना बनाउनु छ भने जे खाना बनाउने हो त्यसको लागि के के सामान चाहिन्छ, पहिला सामग्रीको तयारी गर्नु पर्यो नि। सामग्रीहरू पुरा छैन भने खाना बनाउने सोच मात्रै बनाएर कहाँ खाना बन्छ र? त्यसैले खाना बनाउनुभन्दा पनि महत्त्वपूर्ण सामग्री तयार गर्नु हो। त्यसै गरी भोलिको योजना बनाउनुभन्दा पनि महत्त्वपूर्ण योजना पुरा गर्नको लागि चाहिने आवश्यक तयारी गर्नु हो। हामी बिना तयारी नै काम गर्छौँ, त्यही भएर पछाडि पर्छौँ। एउटा कुरा। दोस्रो कुरा, यहाँ भन्नुहुन्छ भविष्यको योजना पुरा भएन। भविष्य कसको हातमा छ र? भविष्य आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। भविष्यमा मैले खुसी हुने योजना बनाएको थिएँ, यो भविष्य आयो वर्तमान बनेर, म खुसी हुन सकिनँ। अनि म भन्छु मेरा इच्छा पुरा भएन, मैले बनाएको योजना पुरा भएन। होइन, भविष्यमा खुसी बनाउने योजना होइन, वर्तमानमा खुसी हुने योजना बनाउनुपर्छ। यतिखेर के छ, यो अहिले यो क्षण जुन हो त्यो मेरो जीवन हो। यो क्षणलाई राम्रो बनायौँ भने अर्को आउनेवाला क्षण अवश्यै राम्रो हुन्छ। यो क्षण सपार्नुपर्छ। भविष्य पनि आउँछ भने वर्तमान बनेर आउँछ। त्यसकारण अहिलेलाई हेरौँ, यतिखेरलाई हेरौँ। अहिले मैले जे गरिरहेको छु त्यसमा म सफल भइराखेको छ कि छैन त्यो चाहिँ हेरौँ। भोलि म के गर्छु त्यसमा सफल हुन्छु कि हुन्न त्यता दृष्टि नदेऊ अहिले।
अहिले मैले जे गरिरहेको छु त्यसमा सफल भइरहेको छ कि छैन? यदि अहिले सफल भइरहेको छु भने अवश्य पनि म भोलि सफल हुन्छु। किनभने नि भोलि आजकै एक्सटेन्सन हो, आजको फैलावट हो भोलि। आज म सफल भइरहेको छु भने त्यसैको फैलावट हो नि भोलि। भोलि पनि सफल भइहाल्छु नि। तर अहिले म असफल भइरहेको छु भने भोलि म सफल हुन्न। त्यसकारण भोलिको सफलता नखोजौँ। अहिले म जे गरिरहेको छु यसमा सफल भइरहेको छ कि छैन, भोलिको मेरो के कर्तव्य हो, के ड्युटी हो, छोडिदिउँ भोलिको कुरा भोलि। आजको चाहिँ के हो, यतिखेरको मेरो कर्तव्य के हो, यतिखेरको मेरो कर्म के हो, आजको मेरो काम के हो र आजको काममा म सफल भइराखेको छ कि छैन, त्यता ध्यान दिउँ। सुन्दर हुन्छ जीवन। ग्रह दशालाई दोष दिनै पर्दैन, आफ्नो हातमा छ सफलता। जसले वर्तमानलाई सफल बनाउन जान्यो उसले पुरै जीवनलाई सफल बनाउन जान्यो। किनभने जीवन भनेको मात्रै वर्तमान हो, न भूत न भविष्य। भविष्य जन्मेको छैन, भूत मरिसक्यो। जो मरिसक्यो त्यसको के चिन्ता, जो जन्मेकै छैन उसको के चिन्ता। जो यतिखेर जीवन्त छ चिन्ता त उसको गर्नुपर्छ नि। त्यसकारण अहिले यतिखेरलाई सपारौँ र अहिले सपार्नु मेरो हातमा छ, भविष्य सपार्नु मेरो हातमा छैन। भोलि के हुन्छ मलाई थाहा छैन, तर वर्तमान क्षण यो समय मेरो हो, म यसलाई जसरी पनि प्रयोग गर्न सक्छु। यो समयलाई म राम्रोसँग प्रयोग गर्न सक्छु, नराम्रोसँग प्रयोग गर्न सक्छु, मेरो हातमा छ नि। यो समय पुरा पुरा मेरो हातमा छ। जे आफ्नो हातमा छ ध्यान त्यसमा हुनुपर्छ। जे आफ्नो हातमा छैन त्यता दृष्टि दियौँ भने हामी सदा दुखी मात्रै हुन्छौँ, असफल मात्रै हुन्छौँ। सफलता यो समयमा छ, यो समय आफ्नो हातमा छ। यो समयलाई कसरी बिताउने यतापट्टि सोच राखौँ। भोलिको समय कसरी बिताउने होइन, भोलि सुखी हुन्छु कि दुखी हुन्छु होइन, भोलि सफल हुन्छु कि असफल हुन्छु होइन, भोलि मैले इच्छा राखेको भोलि पुरा हुन्छ कि हुँदैन होइन, अहिले मैले जे काम गर्ने इच्छा राखेको छु यो पुरा भइराखेको छ कि छैन, यतिखेर मैले पुरा गर्न सकेँ या सकिनँ, मैले खुसी हुन चाहेको थिएँ कहिले, अहिले खुसी हुन चाहेको हो कि भोलि खुसी हुन चाहेको हो? यदि भोलि खुसी हुन चाहेको हो भने त्यो तपाईँको हातमा छैन। भोलि तपाईँको जीवनमा आउँछ आउँदैन, मेरो जीवनमा आउँछ कि आउँदैन के थाहा, तर अहिले खुसी हुन चाहेको हो भने मेरो हातमा छ, म हुन सक्छु, म हुन्छु नि खुसी, यी के फरक पर्यो, मेरो हातमा छ, यो क्षण मेरो हो। म यो क्षणमा रुन पनि सक्छु, दुखी हुन पनि सक्छु, खुसी हुन पनि सक्छु, मेरो हातमा छ। तर भोलि मेरो हातमा छैन। त्यसकारण जे आफ्नो हातमा छैन त्यसको चिन्ता गर्नु नै दुःखको मूल कारण हो। अहिले मेरो हातमा छ। यो वर्तमान क्षणलाई समाउनु भयो भने, अहिलेको क्षणलाई सुधार गर्न थाल्नुभयो, अहिलेको क्षणलाई सदुपयोग गर्न थाल्नुभयो भने कुनै पनि ग्रह दशाले बाधा दिँदैनन्, कुनै दशा लाग्दैन। जीवनमा नराम्रो कहाँ हुन्छ र? यो त नजानेर भएको। जसले वर्तमानलाई छोडेर भूत भविष्यतिर मात्रै दृष्टि दिन्छ, ग्रह दशा उसैलाई लाग्छ।
वर्तमानमा ग्रहले केही पनि फरक पार्दैन। वर्तमान सपार्नेहरूको लागि ग्रह दशा बाधक बन्दैन। जसले वर्तमानलाई छोडेर भोलिलाई सपार्न, भविष्य सपार्न खोज्यो, बस त्यहाँ ग्रह दशाहरूको अब रोल रहन्छ, भूमिका रहन्छ। त्यसकारण वर्तमानमा टिकाउँ, यो क्षणमा टिकाउँ। अहिले म सफल भएको छ कि छैन यो हेरौँला, भोलि म सफल हुन्छु कि हुन्न त्यता दृष्टि नदेऊ। अहिले म जे गरिरहेको छु यसमा सफल भइरहेको छु कि छैन। अहिले सफल भएँ भने यही अहिले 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 हुँदै हुँदै भोलि बन्ने त हो नि। सफलताकै श्रृङ्खला बढ्दै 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 जान्छ, एउटै श्रृङ्खला हो। अघि नै मैले भने भोलि आजको निरन्तरता हो, आजको फैलावट हो भोलि। आज राम्रो बनाऊ, भोलि अवश्यै राम्रो हुन्छ, भोलि बिग्रिँदैन। भोलिको चिन्ता नगरौँ, आजलाई सपारौँ, भोलि 100% सप्रिन्छ। जसले आज बिगार्यो त्यसले भोलि सपार्न सक्दैन। त्यसैले भोलि म सफल हुन्छु असफल हुन्छु, मैले जे सोचेको थिएँ पुरा भएन, अहिलेको लागि सोचे भए पुरा हुन्थ्यो, अब भोलिको लागि सोचेपछि के पुरा हुनु। अब अहिलेको लागि सोचौँ न, आज मैले के गर्ने, यतिखेर म के गर्ने, यतिखेर मैले के के काम गर्नु छ, यो अब भोलिको कुनै योजना होला, भोलि कुनै ठुलो योजना होला, एक वर्ष योजना होला, एक महिनाको योजना होला, हप्ताको योजना होला, या पञ्चवर्षीय योजना होला। जतिसुकै लामो ठुलो योजना भए पनि त्यो योजनाको एक भाग त आजलाई नै पर्छ नि त। 5 वर्षमा मैले यति काम सम्पन्न गर्छु भन्ने हो भने आजको दिन गयो भने 5 वर्षको एक दिन त घट्यो नि। भनेपछि 5 वर्षको एक दिन त आज हो नि। आजको मेरो भूमिका के हो, त्यो मैले पुरा गरेँ कि गरिनँ। भोलि गर्नुपर्ने जे हो त्यो भोलि पनि आज भएर आउँछ, त्यो पुरा गरेँ कि गरिनँ। हरेक दिन गर्ने काम मैले पुरा गरेँ भने मेरो योजना 100% पुरा हुन्छ। तर हामी आजलाई ध्यान दिँदैनौँ। अहिले मैले के गर्ने भन्ने टुङ्गो छैन, एकैपटक भोलि लौ न, भोलि के हुन्छ, भोलि के हुन्छ, अनि भोलि भएपछि मेरो इच्छा पुरा भएन अनि रुन थाल्छौँ, कहाँबाट इच्छा पुरा हुन्छ। सत्य यही होला, आजलाई सपारौँ, पुरै भविष्य सप्रिन्छ। अहिले मैले के गरिरहेको छु यतिखेरलाई हेरौँ, यतिखेरको ड्युटी मेरो के हो, यतिखेर गर्नुपर्ने काम के हो, त्यसको पहिचान गरौँ। चिन्नु पर्यो नि मैले के गर्नु छ भनेर थाहा पाउनु पर्यो। आजको काम जसले थाहा पायो, अहिलेको काम थाहा पायो र अहिलेको काम जसले राम्रो गर्यो उसले पुरै भविष्य सुधार्यो।